विश्वाससाथ हामीले सानातिनाहरू गेमहरू खेलाइरहेका छौँ। खेलाउँदाखेरि पनि हाम्रो राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृत प्राप्त लाइसेन्स होल्डरलाई मात्रै हामीले त्यो रेफ्रीहरूलाई हामीले समावेश गराउनेछौँ। मैले यति भने। र अब खेलको बजेट हामीले अहिलेको हामीले टेन्टेटिभ बजेट चाहिँ हामीले यो 40 लाखमध्ये 35 लाख हामीले गरेका छौँ। तर त्यसमा पनि हामी सकभर कटौती गरेका छौँ र खेलको लागि चाहिँ एकदमै म्याक्सिमम् खेलकुद सामग्रीहरू किन्नुपर्ने हुन्छ। योपालि हामीले आफ्नो विधाका खेलाडीहरूलाई आफूले नै उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यले हामीले उहाँहरूलाई भनेका छौँ र त्यही अनुसार यो खेलाडीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ र हामीले यसलाई अझ मितव्ययिता अप्नाएर हामी सबै एकदम पारदर्शी भएर, यो पारदर्शी भएर हाम्रो खेलकुदको यो विधाका हामी र प्रशासनहरूलाई राखेर प्रशासन मार्फतै हामी यो खेलकुद खेल्न छौँ। यो बोर्डहरू सबै हाम्रो यो खेलाडीहरू, किनभने खेलकुद खेलाइरहेका विधाका खेलाडीहरू भएको कारणले गर्दाखेरि यो विधामा अलिक विशेष ज्ञान, अरूको भन्दा विशेष ज्ञान भएर सबै आफ्नै मेहनत। अहिलेसम्म हामीले नगरपालिकाबाट एक पैसा पनि सहयोग नलिकन यो आफ्नै व्यक्तिगत मेहनतले यो सबै यो बोर्डहरू सबै बनिरहेको छ। यो हामीले कोर्डिनेसन गरेर हामीले मेयर कार्यकारी प्रमुखज्यूको राय सुझाव अनुसार र सम्पूर्ण वडाध्यक्षज्यूहरूको राय सुझाव अनुसार हामी यो खेलकुदलाई चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब यो अब प्रदेश सङ्घबाट चाहिँ हामीले सहयोग पाएको छैनौँ। प्रदेश सङ्घबाट चाहिँ किन भन्दाखेरि यो प्रदेश सङ्घमै हामीलाई एकदम सबभन्दा समस्या छ र हामीले सबभन्दा बुढानिलकण्ठ नगरपालिकालाई यो चिनाउनु गएको खेलकुदबाट पनि चिनिन्छ र यो बुढानिलकण्ठ नगरपालिकालाई एउटा खेलकुद हब बनाउनुपर्छ भन्ने उद्देश्यले यो खेलकुद जुन आयोजना गरेका छौँ र हामीले पूर्ण रूपमा खेलाडीहरूलाई कुनै पनि ठाउँमा जानलाई पनि कुनै पनि हामीले अरूले भन्दा केही न केही यो खेलाडीहरूलाई हामीले सुविधाको साथ बिदाई गरेर पठाएका छौँ। हामीले कुनै अन्तर्राष्ट्रिय खेलमा जाँदाखेरि पनि हामीसँग कोर्डिनेसन भएको खेलाडीलाई, तर खेलाडीहरूलाई हामीले थोरै मात्र भए पनि सहयोग गरेर पठाएका छौँ। उहाँहरूको एउटा कुनै टिकट हुन्छ अथवा केही हुन्छ, होटेल व्यवस्थापन हुन्छ, हामीले त्यसरी गरिरहेका छौँ। र किन भन्दा बुढानिलकण्ठ नै खेलकुद क्षेत्रमा अहिलेसम्म कसैले नगरेको कन्जुसाइ गरेको छैन। हामीले एउटा भन्नै पर्दाखेरि हाम्रो एउटा बास्केटबल, बुढानिलकण्ठ बास्केटबल भन्ने कुरो चाहिँ एउटा हाम्रो अन्तर्राष्ट्रिय, हाम्रो नेसनल स्तरमा हामीले चिनाउन सकेका छौँ। जस्तो अब हामी अरू त्यसकै लागि त्यस्तै अरू खेलहरू पनि यो बुढानिलकण्ठलाई चिनाउन लागि हामी लागि परेका छौँ र सम्पूर्ण यो प्रशिक्षकज्यूहरूले यस दिनरात मेहनत गरेर यो खेललाई चाहिँ अझ अगाडि बढाउनुपर्छ, कसरी हुन्छ भनेर उहाँहरूले रात दिन सानो जे जे भन्यो त्यसलाई प्रत्येक कोण कोणमा सच्याएर अगाडि बढिरहेका छौँ। अझ हाम्रो यो भर्खरको आजको यो पत्रकार सम्मेलन छ, यसपछि हामी गहन छलफल गर्छौँ। हामी अझ राय सुझाव लिएर कसरी हुन्छ, हामी यो प्रत्येक खेलहरूमा हामी चारै दिन हामीले पत्रकारज्यूहरूलाई निमन्त्रणा गरेर यो खेललाई कसरी हुन्छ हामीले हाइलाइट आजैबाट सुरु गर्छौँ र के के हामी राय सुझाव अनुसार सल्लाह अनुसार अझ हामी खेल अझ केही समय बाँकी छ, त्यसको लागि हामी के के कस्ता तपाईँहरूको राय सुझावलाई प्रत्येक दिन कलेक्सन गरेर हाम्रो त्यो तपाईँहरूले कसैको हाम्रो त्यो खेलकुद बोर्डको हामीले एउटा उ दिएको छौँ, इमेल दिएको छौँ, इमेल त्यहाँ हामी पनि छोड्छौँ, त्यो इमेलमा तपाईँहरूले गर्नुहोस्, त्यही अनुसार हामी फलो गर्छौँ। र मैले यति भन्दै फेरि अरू केही छ जिज्ञासा, जस्तो अब एउटा खेलकुद मैदानको पनि कुरा आएको छ। खेलकुद मैदान धनेश्वरको लागि चाहिँ यसको विरोध एकदमै क्रिटिकल अवस्थामा छ। त्यो किन भन्दा व्यक्तिगत जग्गा र हामीले यहाँबाट निर्णय गर्ने नेपाल सरकारले निर्णय गराउनु पर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यहाँ पनि अलिकति अप्ठ्यारो भएको महसुस गरेका छौँ। क्रिकेट मैदानमा पनि क्रिकेट मैदान हामीलाई हस्तान्तरण, हाम्रो नगरपालिकालाई हस्तान्तरण गऱ्यो भने मेयर साहबको इच्छा छ यो हामी हाम्रो कार्यकालभित्रै त्यसलाई सम्पन्न गर्छौँ भन्ने हामी लागि परेका छौँ। तर के भन्दाखेरि यो खेलकुद कस्तो केले ओगट्या भन्छन् त्यस्तो भइरहेको छ। यस्ता खेलकुद मैदानहरू हामी अब मेयर साहबले भन्नुभएको छ आगामी अर्को वर्ष सकभर अन्त खेल्न जान नपरोस् भनेर उहाँले दुई तिनवटा मैदानको लागि उहाँले छिट्टो गर्नुहोस्, हामी के कति लाग्छ खर्च भनेर उहाँले खुलेर लाग्नुभएको छ। मैले यो पनि जानकारी गराउँछौँ। हामीले प्रत्येक वडामा खेलकुद हब बनाउनुपर्छ भनेर हामी लागि परिसकेका छौँ र विभिन्न ठाउँमा हामीले खेलकुद हब पनि तयारी भयो, करिब करिब तयारी भइसकेको, तयारी हुँदैछ, तयारी हुने अवस्थामा छौँ। र हाम्रो सबभन्दा ठुलो एउटा हाम्रो एउटा ठुलो 78 रोपनीको यहाँ 8 नम्बरमै नगरपालिकासँग गाँसेको त्यो विवाद नभइदिएको भए सायद अहिले हामी अन्त।